नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2082 साल वैशाख 24 गते बुधबार, तदनुसार ईस्वी सन् 2025 मे 7 तारिक सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष दशमी तिथि दिउँसो 1:05 सम्म रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बेलुका 8:48 सम्म, व्याघात योग राति 3:26 सम्म, गरकरण दिउँसो 1:05 सम्म, त्यसपछि वाणिज्यकरण राति 1:35 सम्म रहनेछ। आजको ग्रह गोचर। आज सिंह राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:22 हुनेछ। सूर्यास्त साँझ 6:40 हुनेछ। व्रतचार पर्वहरूमा व्रतबन्ध साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 11:59 देखि दिउँसो 1:39 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:59 देखि बिहान 8:39 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:19 देखि बिहान 6:59 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:19 देखि दिउँसो 4:59 सम्म रहनेछ। लाभ बार बेला पुनः दिउँसो 4:59 देखि साँझ 6:39 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष सूर्योदय फरक पर्ने हुँदा विशेष
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईको मेहनतले सम्मान स्थान दिलाउन सक्ने दिन रहेको छ। सफलतासँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज महत्त्वपूर्ण निर्णयहरू आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा लिएर अगाडि बढ्न सकिने दिन हो। बन्द व्यापार व्यवसायको क्षेत्र आज सकारात्मक रहनेछ भने कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन उपयुक्त नै देखिएको छ। तपाईको योजनामा आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउँदै अगाडि बढ्न सकिने दिन हो। आज आफ्ना साथी सङ्गी र अधिकारी वर्गहरूसँगको सम्बन्धको पक्षलाई तपाईले मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अध्ययन अध्यापन बौद्धिक क्रियाकलापको क्षेत्रबाट पनि तपाईले विशेष लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज बौद्धिक सङ्गत र आज राम्रो मान्छेको सङ्गत बढ्न सक्ने दिन रहेको छ भने विशेष मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ।
आज विशेष प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन हो। आज सुखद यात्राको योग बनेको अवस्था देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि आज चिने जानेका भए पनि नजिकिएका व्यक्तिहरूसँग छिट्टो विश्वास चाहिँ नगर्नुहोला। ईर्ष्या गर्नेहरू पछि पर्नेछन् भने तपाईलाई साथ दिने भन्दा पनि तपाईको खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्ने समय रहेको छ। तर तपाईको व्यक्तिगत काम कार्यको क्षेत्रमा भने आज केही सफलता प्राप्त गर्न सक्ने दिन हो। लामो समयदेखिको मेहनतको परिणाम प्राप्त गर्न सकिने समय देखिएको छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तर कुनै कार्यको नतिजा प्राप्त गर्नका लागि अलि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने अवस्था देखिएको छ। पशुधन कृषि आदिको क्षेत्रबाट सामान्य लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। तर कुनै पुराना घटनाहरूले चाहिँ मनलाई थोरै भावुक गराउन सक्छ कि भन्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ मनलाई आज दह्रो बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तर पारिवारिक समस्याहरूमा आफू पनि नजिक भएर बढ्नुपर्ने समय देखिएको छ। केही आकस्मिक खर्चको योग रहेको छ भने स्वास्थ्यमा केही मानसिक तनावहरू चाहिँ रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईँले गरेका सही निर्णयहरूले आजको दिन विशेष लाभप्रद बनिदिनेछ भने कुनै राम्रो काम सुसम्पन्न गर्ने हुँदाखेरि मन प्रस्फुलित पनि रहन सक्ने दिन देखिएको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा लगनशीलतापन पनि बढ्न सक्ने देखिएको छ। आफ्नो काम कार्य लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि सर्न सक्ने दिन रहेको छ। आज तपाईको केही सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन हो। त्यसैले आफ्नो खुसीका लागि थोरै समय छुट्याएर अगाडि बढ्नु आवश्यक रहेको छ। आज आफ्नो काम कार्यहरूलाई सकारात्मक दिशामा अगाडि बढाउनका लागि दिन राम्रो नै छ। आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय पनि हो। भौतिक स्रोत साधन पनि जुट्न सक्ने छन् भने आफन्त परिवारजनसँग नजिक भएर अगाडि बढ्न सक्ने दिन देखिएको छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धका कुराहरू सुन्दर लाग्न सक्ने देखिन्छ भने स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। सहयोगीहरूले पनि साथ सहयोग दिँदै बढ्नेछन्। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन फलदायी रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुखदपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन आदिको क्षेत्रमा अभिरुचिपन बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य समस्याहरू पनि न्यूनीकरण हुनेछन् भने सद आचरण र आत्मविश्वासले गर्दाखेरि आफैमा अगाडि बढ्ने हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। पति र पत्नी बीच पारस्परिक सद्भावको भावना पनि वृद्धि हुनेछ भने आज नयाँ आय आर्जनका स्रोतहरूलाई फेला पार्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। ठूला व्यक्तिहरूबाट साथीभाइहरूबाट पनि कार्य व्यवहारको केही प्रशंसा बटुल्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई सहज रूपमा पूरा गर्दै बढ्न सक्नुहुनेछ। आध्यात्मिक क्षेत्रमा अभिरुचिपन बढ्न सक्ने दिन रहनेछ भने सामुदायिक काम कार्यको क्षेत्रमा सहयोग गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गरेको काम कार्यको सही मूल्याङ्कन हुन सक्ने समय हो भने आजको दिन विशेष शुभचिन्तकहरूको भावनालाई बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँका लागि दिन राम्रो हो। लेनदेनको कार्यमा पनि सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। आफन्त परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईले जीवनशैली मनोरञ्जनात्मक पूर्ण रूपमा व्यतीत गर्न सक्नुहुनेछ। आज मिठो मिष्टान्न भोजनको योग रहेको छ। केही यात्राको योग पनि बनेको अवस्था देखिन्छ। तपाईको प्रेम सम्बन्धको पक्षमा भने केही घुमफिर पनि हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रबाट व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो हो, त्यसैले सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सक्नुहुनेछ। तपाईको काम कार्य व्यक्तिगत जीवनमा भएका कुनै पनि तनाव समस्याका विषयहरू क्रमशः कमी हुँदै जानेछन् भने दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन पनि ल्याउन सकिनेछ। तारिफयोग्य प्रशंसायोग्य काम कार्यहरूलाई तपाईले सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। तपाईको वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक पक्षमा पनि आज आफ्नै बलबुतामा व्यावसायिक काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। लगानीका लागि ठूला योजनाहरू पनि बन्दिनेछन् भने कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ। आज त्यस्तो धेरै लापरवाहीपन कुनै पनि क्षेत्रमा चाहिँ तपाईले नगर्दा राम्रो हुनेछ। आफन्तजनसँग नजिक कुनै अवसर प्राप्त गर्दै बढ्न सकिने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष वैदेशिक काम कार्यको क्षेत्रबाट सामान्य लाभ लिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। केही कारोबारका कुराहरूलाई तपाईँले मिलाउनका लागि दिन राम्रो हो, तर ठूलो कारोबार गर्दै गर्दाखेरि सामान्य गल्तीहरू भइदिन सक्छन् के भन्ने दिन छ, त्यो कुरामा चाहिँ विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। कुनै मनोरञ्जनात्मक क्षेत्रमा सहभागिता जनाउन सक्ने समय रहेको छ। यद्यपि मन भने अस्थिर रहन सक्ने, मानसिक थोरै तनाव चाहिँ रहन सक्ने दिन रहेको छ। आर्थिक कारोबारका कुराले गर्दाखेरि थोरै तनाव दिन सक्ने दिन रहनेछ भने आज तपाईले विशेष नराम्रो मान्छेको सङ्गतहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अन्य व्यक्तिलाई विश्वास गर्नु पूर्व राम्रोसँग सोचेर मात्र विश्वास गर्नुहोला। आफ्नो क्षमतामा विश्वास गरेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। कतिपय समस्याहरूलाई चाहिँ तपाईले संवादका माध्यमबाट समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज पारिवारिक जीवनमा सामान्य समस्या भए तापनि समस्याहरूलाई सुल्झाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। मनमा थोरै नैराश्य भाव रहन सक्ने दिन हो, त्यसैले योगा मेडिटेसन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज सम्बन्धको पक्षमा पनि तपाईले केही खुसी अनुभूति गर्दै बढ्न सकिने, सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव आजको दिन राम्रो हुने देखिएको छ। आज प्रेम सम्बन्धको पक्षमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। आफ्नो सन्तानसँग नजिक भएर आज केही खुसी अनुभूति पनि गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज पढाइको क्षेत्रमा पनि अभिरुचिपन बढ्न सक्ने दिन रहनेछ। आज स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ। विशेष तपाईको पारिवारिक जीवनमा भने एकअर्काप्रति सौहार्दपूर्ण वातावरण तपाईले महसुस गर्न सक्नुहुनेछ। कार्य व्यस्ततामाथि तपाईले विशेष प्रेमीलाई समय दिने कोसिस चाहिँ गर्नुहोला। आय आम्दानीका नयाँ स्रोतहरूलाई खोजी गर्दै अगाडि बढ्न सक्ने तपाईको दैनिकी आय आर्जनको पक्षलाई सुधार गर्दै बढ्न सक्नेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले राम्रै लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईका साथीभाइ इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधन जुट्नाले काम कार्यको क्षेत्रमा केही सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। आफूभित्र रहेको प्रतिभालाई सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। आज काम कार्य गर्नुहुन्छ भने न्यून श्रमबाट पनि पारिश्रमिक मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव आजको दिन राम्रो नै देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कार्य व्यावसायिक तनाव असरहरू आफ्नो प्रेम सम्बन्धमा नपार्नु जाति हुनेछ। यद्यपि प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय भने रहेको छ। केही रमणीय यात्राको योग पनि बनाएको अवस्था हो भने आज प्रयास गर्दाखेरि तपाईका जस्तो सुकै कठिनाइपूर्ण काम कार्यहरूलाई पनि सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। रोकिएको धनवस्तुहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रमा सुखदपनको अनुभूति गर्न सकिनेछ। आज नयाँ काम कार्यक्षेत्रका लागि अवसरहरू पनि सूचनाहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। विशिष्ट कामहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रै परिणाम प्राप्त गर्न सक्नुहुनेछ। यदि कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईँका लागि आजको दिन उपयुक्त नै देखिएको छ। कुनै जग्गा जमिनका कारोबारको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने दिन हो। आज घरमा चाहिने आवश्यक वा व्यक्तिगत जीवनमा चाहिने आवश्यक उपभोग्य वस्तुहरू जोडेर बढ्न सक्ने दिन पनि देखिएको छ। आज स्वास्थ्यले साथ दिनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा सुखद अनुभूति गर्न सक्ने दिन हो। मन प्रसन्न रहनेछ भने उत्साहपूर्ण रूपमा तपाईँले दिनको सुरुवात गरेर बढ्न सकिनेछ। घरको उत्सवपूर्ण वातावरणले गर्दाखेरि थकान तनावहरू पनि कम गर्न सक्ने समय रहेको छ भने आज कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ। लगानी गर्नका लागि पनि दिन राम्रो नै देखिएको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा भएका कारोबारका कुराहरूलाई तपाईँले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा अभिरुचि बढ्न सक्ने र सामाजिक र सहयोगीमूलक काम कार्यको क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आध्यात्मिक क्षेत्र भने सुखद बन्दिन सक्ने दिन रहनेछ भने काम गर्नेहरूले आफ्नो कार्यक्षेत्रमा लाभ उठाउन सक्नेछन्। जीवनप्रति सचेत र आज काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ तपाईँ बढ्न सक्नुहुनेछ। आज बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउँदै आफू कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आज केही सानातिना मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको अवस्था देखिएको छ। कार्य व्यावसायिक वातावरणमा सकारात्मकपनको अनुभूति गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। अग्रज व्यक्तिहरूबाट सरसल्लाह प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज शिक्षार्थी वर्ग हुनुहुन्छ, पढाइको क्षेत्रमा तन्त्र मन्त्र आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ थोरै जिज्ञासु स्वभाव बढ्न सक्ने दिन रहनेछ। तर पर्याप्त समय पढाइको क्षेत्रमा दिएर बढ्न नसकिएला। आज अनावश्यक प्रेम मामिला जस्ता कुराहरूबाट चाहिँ तपाईँ टाढा रहनुपर्ने समय रहेको छ भने आज सवारी साधनहरूको उपयोग गर्दै गर्दा बाटोघाटो काट्दा थोरै सावधानी रहनुपर्नेछ। निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, तपाईँले नयाँ योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। परिश्रमको सामान्य परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। मनलाई खुसी राख्ने प्रयास चाहिँ तपाईँ आफैले गर्नुपर्ने समय रहनेछ। काम कार्य व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चेर बढ्नुपर्ने अवस्था रहेको छ। आज समयप्रति थोरै सचेत भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि फलदायी रहनेछ। मन अस्थिर चञ्चल रहन सक्ने, के गरौँ कसो गरौँ मनमा दोधारपनको अनुभूति भइदिन सक्ने र चिडचिडापन महसुस गर्न सक्ने दिन रहनेछ। आज तपाईँका लागि विशेष व्यापार व्यवसायको क्षेत्रमा पनि ठूलो कारोबार गर्दै हुन्छ, लेनदेनका कुरामा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा अरूले झुक्क्याउन सक्छन्। आफू सचेत र चनाखो भएर अगाडि बढ्नुपर्ने समय छ। सानो गल्तीको परिणाम पनि नराम्रो बन्दिन सक्छ। यसो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भनेको चाहिँ होइन। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सानातिना स्वास्थ्य सम्बन्धी समस्याहरूमा चाहिँ विशेष खानपिनका कुराहरूमा ध्यान दिनुहोला। हुन त मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन हो। आज विद्यार्थी वर्गहरूका लागि केही सृजनात्मक काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ भने खेलकुद जस्ता क्रियाकलापमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। आज मित्रता र प्रेमको बन्धनलाई तपाईँले कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। बोलीमा मिठासपनको अनुभूति हुँदै बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक साथ सहयोग तपाईँले सही सदुपयोग गर्दै बढ्नुपर्ने समय रहेको छ। भोग विलास जस्ता कुराहरूमा पनि मन जान सक्ने दिन रहनेछ भने आज गरेको पूर्व गरेको लगानीको पक्षबाट तपाईँले मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। जीवन परिवर्तनका लागि थप योजनाहरू पनि बनिन सक्ने दिन रहनेछ भने आजको दिन विशेष साथीभाइहरूसँग नजिकतापन बढाएर अगाडि बढ्न सक्ने दिन रहनेछ। आज जीवनशैलीलाई मनोरञ्जनात्मक पूर्ण रूपमा तपाईँले व्यतीत गर्न सक्ने दिन रहनेछ भने कुनै शुभ काम कार्यको आयोजना पनि तपाईँले गर्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा सामान्य सङ्घर्ष बढे तापनि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्वमा निखारतापन सुन्दरतापन झल्किन सक्ने दिन पनि रहनेछ भने आजको दिन पारिवारिक जीवनलाई खुसी तुल्याउँदै बढ्न सकिनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको काम कार्यको क्षेत्रमा भएका कठिनाई थकानहरू कम हुन सक्ने दिन रहेको छ। आज कुनै पनि चुनौतीपूर्ण अवस्था काम कार्यको क्षेत्रमा आए परे तापनि तपाईँले चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्नुहुनेछ। केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा एकअर्कामा सहयोगी भावना वृद्धि हुनेछ। अध्ययन अध्यापनको क्षेत्रलाई तपाईँले अझ चुस्त दुस्त रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यहरूलाई तपाईँले जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। यद्यपि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। वैदेशिक काम कार्यहरूलाई पनि अगाडि सार्न सक्नुहुनेछ भने आज तपाईभित्र रहेको सकारात्मक ऊर्जाले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सकिनेछ। प्रशंसनीय काम कार्यहरू बन्दिनेछन् भने सामाजिक प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। तर सामान्य अनावश्यक फजुल खर्चका कुरामा चाहिँ ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको राजनीतिक जीवन सकारात्मक रहनेछ भने काम कार्य व्यावसायिक सिलसिलामा पनि केही यात्राको योग बनेको अवस्था देखिएको छ। रोकिएको धनवस्तुहरू प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।